यसको नाम? हाम्रो गाडी जान्छ होला नि त त्यताबाट त। यो चाहिँ नि खोल्चा, यो परेको पानीलाई जम्मा गरेर भोलि पर्सि बागमतीमा छोड्नको लागि बनाएको।
यो पानी चाहिँ कहाँबाट आउँछ? ए यो के थियो भने पहिला केही थिएन यहाँ, ड्याम स्याम केही थिएन। यो पानी चाहिँ यहाँबाट
हामी यहाँ छौँ अहिले। बर्खामा त पानीको बाफ बढ्छ होला नि होइन?
बढ्छ।
यो चाहिँ नि माथि बागमा के अरे यो चिसापानी पुग्नु 3 किलोमिटर अगाडि चाहिँ नि एउटा ड्याम साइट बनेको छ होइन। यो ड्याम साइट चाहिँ नि भनेको यो पानी भनेको पछि बागमतीमा लगेर यो हिउँदमा के अरे बर्खामा जम्मा गर्ने र हिउँदमा सुक्खा ड्राई टाइममा चाहिँ नि यो बागमतीमा छोड्ने उद्देश्यले यो ड्याम बनेको छ र यहाँ पानीको ताल पनि बनाएको छ। आज यही हेर्नको लागि आइरहेको थियो हामी। यो ड्याम आउनको लागि चाहिँ सुन्दरी जलबाट 22 किलोमिटर, सुन्दरी जलको खानेपानी अफिसबाट 22 किलोमिटर चाहिँ नि माथि आउनु पर्दो रहेछ। र यस्ता अरू अरू बाटोहरू पनि छन्, साँखुको जर्सिङ पौवाबाट पनि छ होइन। तर अहिलेलाई चाहिँ नि यो बाटो के अरे अहिले चाहिँ सुन्दरी जलकै बाटो युज भएको छ। र यो ड्याम चाहिँ नि वर्ल्ड ब्याङ्कको सहयोगमा नेपाल सरकारद्वारै बागमती प्रोजेक्टकै निर्माण उबाटै निर्माण भएको भन्ने चाहिँ कुरो छ। अब यो उतादेखि यो पुरा बर्खामा चाहिँ नि यो जम्मा हुने, परेको पानी जम्मा हुने र त्यहाँबाट चाहिँ नि यो पानी त्यस्तै गरी सर यहाँबाट चाहिँ नि छोडिदिएपछि, यहाँबाट छोडिदिएपछि गामराङ गुमरुङ बागमतीमा झर्ने हो यो पछि।
भनेर अब यसलाई है हाम्रो ड्याम बनिहाल्यो
नेचुरललाई चाहिँ नचलाउनु, एक त बत्तीहरूलाई चाहिँ नचलाउनु भन्ने,
यहाँ के रक छ कि के कस्तो छ?
रक छ हामीले त हेरौँ त सर, यो त अनि यो तलको बटम चाहिँ यहाँ के अरे 100 मिटर छ कि सर यो यहाँबाट।
लेखेन हेर्न के सिम्पल के छ नि, यो 300 बेसी ठ्याक्कै बनायो के।
माथिबाट 100 मिटर तल।
अहिले यहाँ त ऊ त्यहाँ
होइन।
होइन, पहिले अस्ति उद्घाटन भयो,
हामीलाई थाहा थियो
हजुर।
त्यसपछि जाउँ त आज हामी के रहेछ भ्याइएन, त्यसपछि यहाँ आज चाहिँ शुक्रबार ल।
ए हजुर हजुर
ए यो त क्यामेरा स्ट्यान्ड रहेछ त।
हजुर।
यो त यो प्रोजेक्ट सुरु हुँदेखि नै मलाई
ए त्यही त सर।
म त सिँचाइ मन्त्रालयमा बसेँ पहिला।
ए हजुर, बरु सरहरूको यसो शुभ नाम?
मेरो भीम रेग्मी,
ए हजुर।
म
ए ए हजुर।
म प्रदीप केसी।
मानसिंह खत्री, म
ए हजुर। ए जे सरहरू सबै मन्त्रालयमै हुनुहुन्छ है?
अहिले उद्योग मन्त्रालयमा
ए हजुर। ए सिँचाइ
सिँचाइ
हामी चाहिँ अर्को दाइरा, म प्राइभेट सेक्टरतिर हो, म अर्को रिलेटिभ भनौँ न।
ए हजुर हजुर।
आज दाइले घुमाइन्छ 2 घन्टाको एकदम पिसफुल के के भन्नु त यता पो रहेछ।
यहाँ म आज के सोचेको थिएँ भने यो आएर यहाँ 1 घन्टा योगा गर्ने, ध्यान गर्ने भनेर।
एकदम सर। अब यसो सर, यो बिल्डिङहरू बनेपछि यसको लुकिङ अलिक बढ्छ, अझै पनि यसको ब्युटी नि बढ्छ। अनि चट्ट बिल्डिङमा बसेर होइन सरहरू यसो भिजिट भएको बेला होइन।
अब भोजन लिएर आउनुपर्छ।
हजुर मेरो देवेन्द्र रिमाल, म चाहिँ बागमती सुधार अफिसमा सब इन्जिनियर हुन्छु।
हजुर विषयमा नाम
म चाहिँ यो काम गर्न लगभग 2017बाट
कन्ट्र्याक्टरको तर्फबाट कि अफिसकै तर्फबाट हो?
अफिसबाट।
ए,
2017देखि नै।
हजुर।
यही प्रोजेक्टमा
हजुर,
तपाईँ इरिगेसनतिरको हो कि?
फोकस गर्नु
इरिगेसनकै हो।
ए,
यस्तो भन्नु पऱ्यो, 2017बाट लगभग यसको कन्स्ट्रक्सन सुरु भयो भने म चाहिँ 2019बाट।
ए, कोभिडको टाइममा पनि काम भएछ यहाँ है।
बिचमा यो त्यो
त्यो बेलामा ओहो डिस्टर्ब भयो, तर कस्तो भयो भने
अलिअलि डिस्टर्ब भयो होला।
यो प्रोजेक्ट सुरु भएको धेरै वर्ष भइसक्यो।
सुरुको चरणमा त केही पनि भएन। यहाँ त झन् मान्छेहरू आइसोलेटेड,
सबभन्दा राम्रो यहाँ रहेछ कि
प्रोजेक्ट सुरु भएको
झन् राम्रो काम भयो यहाँ।
अँ,
69, 70, 69, 69 सालतिर सुरु भएको हो।
15बाट चाहिँ कन्ट्याक्ट लाग्यो, 17बाट मेन काम सुरुवात भयो। अनि बिचमा 2 वर्ष चाहिँ त्यो निकुञ्जले हुनै दिएन नि त, छिरै दिएन नि।
त्यो हामी यहीँ छ कि वनले गर्दा यस्तो प्रोजेक्ट ढिला भयो भने सबै प्रोजेक्ट तपाईँको
इआइए गर्ने कति लगाइदिन्छ।
तर त्यो अफिसमा भर पर्दो रहेछ कि सर, मान्छे कस्तो आएको छ, वार्डन साहब भन्नेमा फरक पर्छ। हाम्रो वार्डन साहब अहिलेको कस्तो पोजिटिभ हुनुहुन्छ, मजाले काम भएको छ होइन। अब पहिलाको चाहिँ अब खै इआइए फाइनल भइसकेपछि पनि उहाँले रोकिदिनु भयो।
त्यो भनेको त अस्ति एउटा मन्त्रीले, ए सचिवले, एउटा चाहिँ मेलामजीको चाहिँ एउटा चाहिँ सामान्य त्यो वनको त्यो सुब्बा स्तरको कर्मचारीले 3 महिना रोक्दो अरे प्रोजेक्ट है, रोक्दियो 3 महिना रोक्यो के लाएर भने किशोर थापा सरले भने नि त।
हजुर हजुर त्यही त
यो त अब जबरजस्ती पनि गर्नु पऱ्यो, कहाँ रोकेर
जस्तै होइन कि वनको यहीँ यति कडा छ कि यति छुन छुन पाइँदैन।
वनको त एउटा पात पनि टिप्नुहुन्न भन्ने उसको फेरि नीति छुट्टै छ नि, कानुन
जाने नि अब।
एउटा रुख काटेबाट 25वटा रुख लाउनु पर्ने छ,
उसको। वन संरक्षण गर्ने भनेपछि त।
अन्त लाउने त एउटा भएको दिँदैन नि, निजी एउटा प्रोजेक्ट अब एयरपोर्टै बनाउनु दिएन नि।
दिएन, त्यही त।
त्यसमा त कति 4 लाख रुख कटान्छ।
होइन कि रुख काटेर यति रुख बढेको छ कि अहिले नेपालमा त्यो जति काटेर केही फरक पर्दैन कि।
अनि रुख काटे पनि
अब मान्छेले सबैले ग्यास बाल्न लाए, दाउरा बाल्न छोडे, अब जङ्गल बढे गाउँ पाहाडभरि सबै तपाईँको
हो।
अहिले चाहिँ
अहिले सबै जङ्गल भएको छ।
हुन्छ, म चाहिँ यहीँ ओर्लिएँ।
ल हुन्छ, ल धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुरहरू पनि आइदिनु भयो, खुसी लाग्यो। अब फेरि सरहरू आइदिइराख्नु होला होइन।
हामी अब फेरि अब अर्कोचोटि।
हामी यहाँ यो बन्ने क्रममै छ अहिले चाहिँ अझै।
यो चाहिँ 2072 सालमा भुइँचालोमा ढल्केको घर रहेछ।
यो त खतरा भाँचिएर जस्तो भएछ कि
गाडी यहाँ राखौँ कि नराखौँ?
आइहाल्ला।
भुइँचालो आयो भने त।
मान्छेले गएर हेर्नु त्यहाँ गएर काठ
हामी सुन्दरी जलदेखि त्यो चिसापानी पुग्नलाई 3 किलोमिटर बाँकीमा यो ड्याम घुमेर सँगसँगै चिसापानी समेत पुगेर चाहिँ नि फर्केको। र जे होस् यो चाहिँ नि भोलि पर्सि अब पर्यटक हिसाबले हेर्दाखेरि पनि अति नै राम्रो देखिएको छ। एकचोटि पुग्नै पर्ने ठाउँ। जय हो।